Support.
Alrighty guys, welcome. This is Call Kantipur and Wednesday evening it is. यहाँ सम्पूर्णलाई सबै कुशल मङ्गल छ होला भन्ने आशा गर्दै हामी प्रत्यक्ष प्रसारणमा आइसकेका छौँ तपाईँहरूकै फेभरेट टिभी सो कल कान्तिपुर लिएर। सो बुधबार साताको मध्यबारमा छौँ, दिनको मध्य समयमा छौँ हामी। अनि यहाँहरूको कल अनि यहाँको आजको यो एपिसोडसँगको साथको अपेक्षा गर्दै हाम्रो नम्बर्सहरू ओपन भएको जानकारी दिन चाहन्छौँ। हाम्रो नम्बर्सहरू रहेका छन् 5192002 and 5192003। So आजको दिनको मौसमको विवरण, yes, it's getting hotter day by day होइन। सो अस्तिको वर्षापछि मौसममा परिवर्तन आएको छ पक्कै पनि। अनि अब फागु पूर्णिमा होली पनि आउँदै गरेको अवस्था छ। अनि शिवरात्रिको दिन पानी पर्ने अनि शिवरात्रिदेखि चाहिँ मौसम परिवर्तन हुने, जाडो याम सकेर वसन्त ऋतु अनि त्यसको साथसाथै हल्का मौसममा हामीले कता न कता तापक्रम बढेको महसुस गर्ने समय भइसकेको छ। सो आजको दिनले त्यही नै सङ्केत दिइरहेको थियो, जुन दिनभरिको चर्को घाम तपाईँ कामकाजमा बाहिर निस्किराख्नु भएको थियो भने पक्कै पनि तपाईँले आजको मौसमको होइन त्यो परिवर्तन तपाईँले अनुभव गर्नुभयो होला पक्कै पनि। Yes, summer is getting nearer. अहिलेको समयमा धेरैजनाको favourite season, the season of spring, the spring season. अनि सबैजनाको फेभरेट अब चाडपर्व होइन फागु पूर्णिमा पनि आइरहेको छ होला। सो यो महिनाको अन्तिम दिनमा परेको छ 29 गते फागु पूर्णिमा पहाडी क्षेत्रमा, अनि चैत्र 1 गते चाहिँ तराई क्षेत्रको फागु पूर्णिमा रहेको छ। सो सबैजना यो फेस्टिभलको लागि तयार भइराख्नु भएको छ होला। सो आजको यहाँको डेको अपडेट, त्यसको साथसाथै हामी मौसम अनि त्यसको साथसाथै फागु पूर्णिमासँग जोडिएर नै कुराकानी गर्नेछौँ। Just few more days to go होइन। सो केही दिन मात्रै बाँकी रहेका छन् फागु पूर्णिमाको त्यो सेलिब्रेसनको लागि, त्यसको विषयमा आज हामी कुराकानी गर्नेछौँ। So guys, this is Call Kantipur and we are live right at this very moment through Kantipur TV HD and also in our Facebook page Call Kantipur. So one more time for giving us a call, our numbers are 5192002 and 5192003. So हाम्रो यो दुईवटा नम्बर्सहरू रहेका छन्। Just keep on dialing our numbers. तर अहिलेको लागि we're heading towards our opening song. You guys enjoy the song and be back because I'll be waiting for you guys. This is Call Kantipur. Alrighty guys, welcome back. This is Call Kantipur and this Wednesday evening, this is me, Neelam Chand, giving you guys company for your favorite TV show, Call Kantipur, जुन अहिलेको समयमा तपाईँले कान्तिपुर टिभी एचडी मार्फत अनि yes, we are also live in our Facebook page. So यो दुईवटा माध्यमहरू रहेका छन्। यो दुईवटा माध्यममा तपाईँहरू हामीसँग जोडिएर रहन सक्नुहुन्छ सोको अन्तिमसम्म। अनि आजको विषयवस्तुमा कुराकानी गर्नको लागि तपाईँहरूले हामीलाई कल गर्नुपर्ने हुनेछ। त्यसको लागि you guys have to just dial our numbers 5192002 and 5192003. So हाम्रो नम्बरको यो जानकारीसँगै हाम्रो आजको पहिलो कलर लाइनमा कनेक्ट भएको जानकारी हामीले पाइसकेका छौँ। उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्कार निलम बहिनी हजुर।
नमस्ते विनोदजी, स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी हजुर।
सो विनोदजी, सो आजको दिन यहाँको कस्तो रह्यो होइन?
हजुर,
सो एउटा अपडेट।
आज अपडेट भन्नाले आज म चाहिँ बहिनी हजुर 2 बजेतिर एकछिन बाहिर निक्लेको थिएँ, जाउला खेलसम्म पुगेर फर्किएँ, त्यति हो आजको उसमा अलिकति काम विशेषले।
हजुर,
बहिनीहरूले भने जस्तै अलिकति गर्मी चाहिँ भएको हो कि जस्तो भयो मलाई। जाडो धेरै हुने मान्छेलाई गर्मी लाग्यो, मलाई त एकदम गर्मी नै मनपर्ने हो वास्तवमा मलाई चाहिँ जाडोभन्दा चाहिँ।
हजुर हजुर हजुर।
तर जस अझ चाहिँ मलाई पनि गर्मी चाहिँ अलिकति फिल गरेको थिएँ बहिनी हजुर, हिजो अस्तिबाट आज भनौँ न, हिजो आज।
हो, आजको दिनको होइन मौसम नै त्यस्तो रहेको थियो, घाम चर्केको अवस्था होइन।
हजुर
यदि घर बाहिर घरभित्र बस्दा पनि हल्का गर्मी नै महसुस भइरहेको थियो हिजो अस्तिको तुलनामा।
हजुर हजुर हजुर
सो भनेपछि अब बिस्तारै वसन्त ऋतुसँगै होइन गर्मी मौसमको पनि आगमनको यो सन्देश जस्तो लाग्छ मलाई है।
हजुर हजुर हजुर। जस्तो अब शिवरात्रिमा पानी पर्ने चलन हुन्थ्यो बहिनी। हाम्रो पालामा आउँथ्यो पानी, साँच्चै शिवरात्रिमा त पानी आउँछ नै भन्थ्यो।
हजुर, यस वर्ष मात्रै होला सायद जस्तो लाग्छ है।
यस वर्ष सायद यस वर्ष पानी परेन र अब अलिक त्यसपछि अलिकति केही हो कि भने जस्तो पानी पऱ्यो, तैपनि अलिकति राहत चाहिँ भयो पानीको भन्नु पऱ्यो।
हजुर
र चाहिँ गर्मी चाहिँ अलिअलि बढ्न चाहिँ बढ्दैछ बहिनी। अब
हजुर, त्यही शिवरात्रिको दिन पानी पर्ने अनि शिवरात्रिको दिनपछि चाहिँ जाडो घटेर जाने अनि बिस्तारै गर्मी बढेको होइन महसुस हुने त्यो समय थियो।
हाम्रो
तर यसपालि चाहिँ काठमाडौँ भ्यालीभित्र चाहिँ परेन, तर देशका अरू ठाउँमा चाहिँ शिवरात्रिको दिन चाहिँ पानी परेको थियो।
हजुर शिवरात्रिमा के भनिन्थ्यो भने नि बहिनी हजुर, पहिला पानी आउँछ नै भन्ने नै हुन्थ्यो, धेरै जसो आउने पनि गर्थ्यो, आउँथ्यो पनि हजुर।
हजुर हजुर हजुर, आउँथ्यो पनि, मलाई पनि याद छ हरेक शिवरात्रिमा।
अनि त्यसपछि शिवरात्रिको जुन बढाइ हुन्थ्यो हजुरको शैक्षणिक मञ्चबाट चाहिँ टुँडी खेलबाट, अनि हाम्रो त्यो बेलामा चाहिँ त्यतिखेर हाम्रो मुवाहरूले आमाहरूले चाहिँ रोपराप गर्ने दिन भन्थ्यो कि शिवरात्रिलाई बहिनीहरू, जस्तो अब रोप्ने दिनहरू फर्सीहरू यस्तोहरू रोप्ने दिन पार्थ्यो शिवरात्रिमा।
हजुर, के गर्ने? ए हजुर हजुर, ए हजुर हजुर,
अनि बोट बिरुवा रोप्ने दिन बहिनी भनौँ न एक प्रकारले। अनि त्यो रोप्ने दिन बहिनी शिवरात्रिको दिन पारेर रोप्ने गरिन्थ्यो पहिला।
ए बोट बिरुवा रोप्ने दिन। ए हो र, यो कुरा चाहिँ थाहा थिएन मलाई। ए
अब अहिले चाहिँ अघि नै रोपिन्छ हाम्रो यो क्लाइमेट चेन्जले गर्दा भनौँ न, अब अलिकति चेन्ज हुनाले, नभए हामीलाई शिवरात्रिको बेलामा हामी चाहिँ घरको मेम्बरहरू चाहिँ रोप्ने दिन हुन्थ्यो।
अह अह हजुर
अनि कसैले फर्सी घुसार्ने, कसैले बोडी घुसार्ने, कसैले त्यस्तो चाहिँ हामी चाहिँ करेसाबारीमा त्यसरी चाहिँ छरिन्थ्यौँ बहिनी हजुर यो शिवरात्रिको दिन।
हजुर, यो कुराले एउटा के पनि कुरा हामी बुझ्न सक्छौँ विनोदजी होइन। सो अहिलेको समयमा पो हामीसँग क्यालेन्डर छ, अनि अब अहिलेको समयमा त झन् हामीसँग स्मार्टफोन छ, हरेक जानकारी हामीले त्यसबाट पाइरहेका छौँ, मौसमको विवरण पाउँछौँ, समयको हामीले ख्याल गरिरहेका हुन्छौँ होइन।
हजुर
तर त्यो समयमा जुन समयमा अब क्यालेन्डर पनि बनिसकेको थिएन होइन, अब घडीको त पछिको कुरा भयो होइन, त्यो समयमा मान्छेहरूले कसरी समयको मौसमको अड्कल लाउँथ्यो भन्दाखेरि तपाईँले भने चाहिँ यसै चाडपर्वको कुराहरूदेखि यो चाडपर्वपछि चाहिँ ल जाडो बढ्छ, गर्मी घट्छ, अनि वर्षातको समय भयो भन्ने कुराकानीहरू होइन।
हजुर हजुर हजुर, घडी हुँदैन थियो बहिनी हजुर। हजुर हो, चाडपर्व हजुर, हो हो
सो यो पर्वहरूले पनि एउटा सङ्केत दिन्थ्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो हजुर। अनि अर्को कुरा जुन घाम हुन्छ नि बहिनी हजुर, अब जस्तो आँगन भनौँ न, घरको अगाडिको आँगन, अनि त्यसपछि चाहिँ अब त्यो घाम कति सर्दै गयो, अनि 12 बज्यो, 1 बज्यो, अनि 2 बज्यो भनेर अड्कल गरिन्थ्यो बहिनी हजुर त्यो घाम लागेको उसमा।
हजुर हजुर हजुर,
अब धेरै अहिले त 12 बजे चाहिँ बढाइ के अरे तोप हानिन्थ्यो बहिनी हजुर पहिला, बहिनीहरूले देख्नु पाउनु भएन होला, नभए टुँडी खेलबाट 12 बजेमा चाहिँ तोप हानिन्थ्यो, 12 बज्दाखेरि चाहिँ तोप हानिन्थ्यो बहिनी हजुर।
ए हजुर हो र, ए
अनि 12 बज्थ्यो, एकचोटि मात्रै हानिन्थ्यो बहिनी हजुर 12 बजे।
हजुर हजुर
अनि 12 बजे छ भने थाहा हुन्थ्यो। त्यतिखेर यस्तो पोल्युसन क्राउड थिएन, टुँडी खेलमा ऊ भएको हामी जाउला खेलसम्म पनि सुनिन्थ्यो भनौँ न, अझ भन्ने हो भने अझ मेरो विचारमा लगन खेलसम्म सुनिन्थ्यो होला, सानैमा त मजाले सुनिन्थ्यो बहिनी हजुर।
हजुर
अब हामीले बच्चाकाल बाल्यकाल उ गर्दाखेरि ए 12 बजिसक्यो, अनि आमाहरूले बोलाइसिन्थ्यो, ए आइज न कहाँ 12 बजिसक्यो, उहाँ बढाइ हानिसक्यो भनेर चाहिँ भनिसिन्थ्यो होइन। बढाइ हान्ने चलन थियो भनौँ न, त्यो तोप पड्काउने चलन थियो बहिनी हजुर।
हजुर, तपाईँले यो भने जस्तै एउटा मलाई पनि मेरो बाल्यकालको चाहिँ एउटा सम्झना आयो होइन। हाम्रो घर नजिकै महेन्द्रनगरमा घर नजिकै एउटा नहर छ, नहरको साइडमा चाहिँ एउटा शिव मन्दिर छ होइन।
हजुर हजुर
सो त्यो हाम्रो गाउँको चाहिँ एकदम प्रख्यात। अनि त्यहाँ पनि तपाईँले भने जस्तै टक्क 12 बजे यो समयतिर चाहिँ त्यहाँको चाहिँ घन्टी बजाइने गरिन्थ्यो होइन। अनि तपाईँले भने जस्तै होइन मेरो हजुरमुवाहरूले पनि त्यसै गरी भन्नुहुन्थ्यो कि ए ल मन्दिरमा घन्टी बजिसक्यो, यति बेर भइसक्यो भनेर भन्ने गर्नुहुन्थ्यो कि।
हजुर हजुर हो हजुर हजुर
अनि मलाई टक्क सम्झना आयो तपाईँले भनेपछि त्यो पड्काउने कुराले
हजुर हजुर त्यसरी गरिन्थ्यो। र आमाहरू हाम्रो चाहिँ हजुरआमाहरू त्यो घामको उसमा रेखा त्यो भनौँ न, त्यो जाने कहाँनिर छाया पर्छ, अनि त्यसपछि 2 बज्यो 3 बज्यो भनेर अड्कल गर्छिन्थ्यो हजुर। त्यसरी चाहिँ बजेलाई चाहिँ उ गर्छिन्थ्यो हजुरआमा आमाहरूले हजुर।
है। सो त्यही आइडियालाई नै बिस्तारै होइन पछि मान्छेहरूले होइन त्यसलाई चाहिँ अब घडी बनाउन थाले, क्यालेन्डर बनाउन थाले होइन।
हजुर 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 हजुर
जुन आइडियाजहरू हामीले होइन घामको त्यो किरणदेखि लिएर होइन चाडपर्वको आगमनले गर्दा सम्पूर्ण हाम्रो जीविका चलाउने गर्थ्यौँ होइन।
हजुर हजुर हजुर
सो त्यसरी पनि जीवन राम्रोसँग चलेकै थियो जस्तो लाग्छ। अहिले प्रविधि यति एडभान्स भइसक्यो होइन, हरेक कुरा हाम्रो हातमा हुँदा पनि मान्छेलाई अझ पनि कम्प्लेनै छ जस्तो लाग्छ मलाई चाहिँ
हजुर चलेको थियो हजुर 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 हो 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 बहिनी हजुर हजुर
है। सो अब विनोदजी होइन, अब तपाईँले त झन् यस्तो कुराहरू धेरै एक्सपिरियन्स गर्नुभएको छ होइन, जस्तै तपाईँले अब टुरी खेलको तोप पड्काउने कुराकानीहरू सेयर गर्नुभयो होइन।
हजुर हजुर
सो अहिलेको समयमा त धेरै नै कुरामा परिवर्तन आइसकेको छ होइन। सो यस्तै यस्तै पहिलाको कुराहरू जुन स्पेसली अब काठमाडौँ भ्यालीकै कुराकानी गरौँ होइन, अब तपाईँ यहीँको बासिन्दा भएको हुनाले सो अब पहिला पहिला भइराख्ने कुरा अहिलेको समयमा हराएर गएको होला धेरै कुराहरू होइन, तपाईँलाई थाहा नै छ।
हजुर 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 हो हजुर
सो त्यो हराएर गएको कुराहरूमध्ये कुन चाहिँ कुरा अझ पनि जस्ताको त्यस्तै भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई? थुप्रै कुराहरू पहिला हुन्थ्यो अहिले हुँदैन, पक्कै पनि तपाईँलाई थाहा नै छ होला होइन।
हजुर।
सो त्यो हराएर गएका कुराहरूमध्ये कुन चाहिँ अहिले पनि कन्टिन्यू भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब कति कुराहरू त व्यवहारिक उसमा त अब कति कुराहरू त भइदिए हुन्थ्यो भन्दा त्यो अप्नाउनै नसक्ने चिजहरू भयो बहिनी हजुर होइन। अब दसैँ तिहार, दसैँको चाडपर्वको उसमा चाहिँ ओखलमा चिउरा कुट्ने, लुसीले चाहिँ हिर्काएर चिउरा कुट्ने, अब जस्तो ढिकी जाँतोहरू चलाउने यी चलनहरू त भएनन् बहिनी हजुर। अब ग्राइन्डर र अनेकको जमाना आयो, छिटो उसको अब मिक्सरको यस्तो जमाना आयो, नभए हाम्रो पालामा हामीले लुसीले ठ्याङ ठ्याङ हानेर चाहिँ चिउरा कुटेका भए ढिकीमा होइन, काठकोमा हजुर हजुर काठकोमा ठुलो काठको हुन्थ्यो।
हजुर, ग्राइन्डर मिक्सर त्यो फलामको ओखलमा हो? फलाम एक काठकोमा? ए हजुर हजुर,
अनि लुसी हुन्थ्यो बिचमा समात्ने, तल र माथि दुईतिरबाट कुट्न हुने लुसी भन्थ्यो हजुर।
अह अह अह,
अनि त्यसले चाहिँ ओखलमा चाहिँ काठको ठुलो अल्को हुनुहुन्थ्यो, झन् बना हुन्थ्यो 3 फिट जतिको, अनि हाइटमा, अनि त्यसपछि त्यो त्यसरी चाहिँ कुटिन्थ्यो बहिनी हजुर होइन।
हजुर हजुर
अब चाहिने चिजहरू अब अहिले ती चिजहरू त मैले भन्न मिलेन। मलाई चाहिँ चाडपर्वमा भन्ने हो भने हजुर त कुनै पनि चाडपर्व चाहिँ नमासियोस् बहिनी हुन्छ, त्यति मासिएको चाहिँ देख्दिनँ म आजकल। हुन त अलिअलि ऊ पनि भएको छ, जस्तो हाम्रो अब यो चरण चरण दान दे घन्टासुरको जगत दे भन्ने त्यो एउटा बुख्या बनाएर चाहिँ चोकमा राखिन्थ्यो, त्यो चाहिँ गठे मङ्गल भनिन्छ बहिनी हजुर।
हजुर, त्यो अहिले पनि गरिन्छ।
त्यो चाहिँ अलिक कम मात्रामा गरिन्छ बहिनी, त्यसमा औँठी
सुदीपले भन्न चाहिँ भनिरहेको थियो, गर्न चाहिँ गरिन्छ तर त्यसमा अलि कमी आएको छ, सबै टोल टोलमा हुँदैन त्यो आजभोलि भनेर।
कम छन् हुँदा। अनि औँठी लगाउने चलन हुन्थ्यो बहिनीहरू, त्यो पञ्चरङ्गीको औँठी हुन्थ्यो अथवा फलामको औँठी, त्यो लगायो भने त्यो नङको त्यो छाला चाहिँ निक्लिँदैन, यसले चाहिँ रोग व्याध लाग्दैन, रक्षा हुन्छ भनेर चाहिँ हामीले चलन पनि थियो बहिनी हजुर।
अह अह,
हामीलाई मुवाहरूले चाहिँ औँठी लगाइदिइसिन्थ्यो त्यो दिनमा।
हजुर हजुर हजुर
ती चाहिँ अलिकति मासे जस्तो लाग्छ। अब अहिले बिस्तारै आजभन्दा 5-7 वर्ष त देखेँ जस्तो पनि लाग्छ बहिनी हजुर, कति चिजहरू मासिँदै चाहिँ गएको छ, तर यी चिजहरू मासिन पनि हुँदैन, किनभने हाम्रो यो संसारलाई चिनाउने चिज हो कि भने जस्तो लाग्छ कति कुराहरू बहिनी हजुर चाहिँ हाम्रो केही हो।
हजुर। सो त्यही त, अब तपाईँले त काठमाडौँ भ्यालीको थुप्रै कुराहरूको अनुभव लिन पाउनु भएको छ होइन। सो त्यसमा परिवर्तन आएको पनि देख्नु भएको छ, केही परिवर्तनहरू सकारात्मक छन् भने केही परिवर्तन पक्कै पनि नकारात्मक छ होला होइन।
हजुर हजुर
तपाईँको अनुभव अनुसार जस्तै तपाईँले भन्नुभयो अब काठमाडौँ भ्याली भइसकेपछि नेवारी जुन यो अब संस्कृति रहेको छ होइन, त्यसमा थुप्रै नै चाडपर्वहरू छन्, जस्तै तपाईँले भन्नुभयो गठे मङ्गल निकाल्ने कुराहरू होइन, सो त्यसमा पनि कमी आइसकेको छ।
हजुर हजुर
सो यस्तै यस्तै थुप्रै धेरै कुराहरू छ होला होइन, not just अब नेवारी कम्युनिटीसँग जोडिएर मात्र पनि होइन, अब काठमाडौँ भ्यालीमै भइराख्ने कुराहरू होइन, जुन अब विभिन्न ठाउँमा हुने गर्दथ्यो, जसरी अब ढुङ्गे धाराको कुराहरू हुनसक्छ होइन।
हजुर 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 हजुर
सो अब तपाईँले भने जस्तै टुडी खेलमा तोप पड्काउने कुराकानीहरू होइन, सो खानेकुराको कुराकानीहरू, सो यो समग्रमा धेरै कुराहरू हुन्थ्यो होला पहिला होइन।
हजुर हजुर
सो अब केही अब समयको माग अनुसार परिवर्तन भयो पक्कै पनि, त्यो चाहिन्छ नै, तर केही कुराहरू त जस्ताको त्यस्तै रहिदिए हुन्थ्यो जस्तो लाग्छ नि त कहिलेकाहीँ।
हजुर हजुर हजुर।
सो तपाईँको मनमा कहिले त्यस्तो कुराहरू आएन? अब काठमाडौँमा बसिरहेको तपाईँले काठमाडौँको त मुहारै फेरिएको पनि देख्नु भएको छ नि।
यो त धेरै देखियो नि बहिनी हजुर होइन। अब चाडपर्वमा बहिनी हजुर अब
अनि स्पेसली अब चाडपर्वकै मात्रै कुराकानी अब नगर्दा होइन, थुप्रै अरू कुराहरू जसरी अब मैले अघि पनि भनेँ होइन, एउटा इक्जाम्पल तपाईँले जुन हामीलाई जानकारी दिनुभयो तोप पड्काउने कुराहरू होइन, सो अहिलेको के अरे जेनेरेसनलाई त थाहा नै छैन नि त होइन त्यो कुराहरू, इभन मलाई नै थाहा छैन भनेपछि त होइन, झन् यङ्गर जेनेरेसनहरूलाई त झन् यो कुरा थाहा हुने नै कुरा भएन।
होइन अरू हजुर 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 थाहा छैन बहिनी, थाहा छैन हजुर। हजुर हजुर थाहै छैन हजुर, भएन हजुर
सो यस्तै यस्तै कुराहरू जुन पहिला चाहिँ केवल काठमाडौँ भ्यालीमा मात्रै हुने गर्दथ्यो होइन, जुन अहिले लोप भएर गएको छ, हराएर गएको छ, तपाईँको अनुसार चाहिँ जस्ताको त्यस्तै रहिदिए कस्तो एउटा चार्म हुन्थ्यो भने जस्तो, त्यस्तो केही स्पेसिफिक छ त्यस्तो कुराहरू?
हजुर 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 हजुर। हुन त धेरै चाडपर्वहरू त अहिले मनाइरहेकै छन् वास्तवमा, घोडे जात्रा भयो, यी जात उहरू है। मलाई लागेको चाहिँ बहिनी हजुर अब जस्तो यो अब फागु नजिक आउँदैछ बहिनी हजुर, फागु पूर्णिमा होइन, फागुन पूर्णिमामा हामीले हाम्रो पालामा खेल्दाखेरि हामीले खालि अबिरहरू मात्रै खेल्थ्यौँ बहिनी हजुर होइन।
हजुर, फागु पूर्णिमा हजुर। अँ
त्यसपछि बिचमा आएर विकृतिपनहरू धेरै आयो, त्यो प्लास्टिकका ऊहरू हान्ने, त्यसपछि लोला तिनीहरू ब्यान्ड भयो।
लोला हान्ने कुराहरू अहिले त त्यो ब्यान्ड भएको छ।
र अहिले पनि अलिकति विभिन्न कलरका चाहिँ चिजहरू दलिने गरे जस्तो देखिन्छ बहिनी हजुर। र अब त्यसमाथि पनि अब त्यो मोबिलहरू जस्तो पनि युज गर्न त गरिन्थ्यो, त्यो पनि देखिएँ मैले। र अब अहिले अब गएका वर्षहरूमा त त्यस्तो कालोपनको यताउति मोसो चाहिँ देखिनँ। अहिलेको नयाँ आधुनिक उसको चाहिँ फागु पूर्णिमा मनाएको चाहिँ रमाइलो पनि लाग्छ हाम्रो पालाको भन्दा। अब पपुलेसन हाई भयो बहिनी हजुर अहिले।
हजुर हजुर।
त्यो हुनाले हामी पहिला फागु पूर्णिमामा हुँदाखेरि हामी चाहिँ एउटा शान्त भवन अगाडि निर भवन थियो बहिनी हजुर पहिला। अहिले हेरिटेज
गार्डन।
गार्डनको अगाडिपट्टि र क्लासिक उसको दुईवटा उसमा चाहिँ शान्त भवन हस्पिटल थियो बहिनी हजुर त्यो। अनि त्यो हस्पिटलको प्राङ्गणबाट अगाडिपट्टि चाहिँ निर भवन थियो हजुरको। फिल्ड मार्सल बस्नुहुन्थ्यो त्यहाँ, आर्मीको चाहिँ चिफ बस्नुहुन्थ्यो फिल्ड मार्सल।
ए हजुर हजुर
अनि त्यहाँ चाहिँ हामी जम्मा हुन्थ्यौँ, हामी साथीभाइ अलिकति चाहिँ हुनाले हिमाचल अब राणाहरू हामी त्यहाँ जम्मा भएर ड्रममा अलिअलि रङ बनाएर हामी त्यहाँबाट चाहिँ फागु स्टार्ट गरेर हामी अनि धोबीघाट, पुलचोक, जाउलाखेल हुँदै लगनखेलसम्म पुग्थ्यो हामी साथीभाइहरूको घर। त्यतिखेर अहिलेको जस्तो धेरै पपुलेसन थिएन, जसलाई पाए त्यसलाई हाल्ने पनि हामी जबरजस्ती गर्दैनथ्यौँ बहिनी हजुर।
हजुर
अनि त्यसरी मनाइन्थ्यो। अब अहिले यो फागु पूर्णिमा त अब हनुमान ढोका यताउति हेर्दा पपुलेसन यताउतिले गर्दा पनि रमाइलो लाग्छ बहिनी जे धेरै चाहिँ मान्छेहरू हुनुहुन्छ होइन।
हजुर। एउटा विभिन्न चाडपर्वहरूमध्ये होइन, एउटा फागु पूर्णिमा होली चाहिँ यस्तो चाडपर्व हो जुन चाहिँ केवल आफ्नो परिवार मात्र सीमित होइन, हामीले आफ्नो छरछिमेकी टोलसँग जति हामीले खेल त्यो हुन्छ सेलिब्रेट गर्न सक्यो त्यति रमाइलो हुने यो फेस्टिभल हो कि।
हजुर
अब अरू जति पनि चाडपर्व रहेका छन् हामी धेरै जसो परिवारमै सीमित रहेर रमाइलो गर्ने गर्छौँ, मनाउने गर्छौँ होइन।
हजुर हजुर हजुर
तर जबसम्म फागु पूर्णिमाको अवसरमा हामी आफ्नो टोल छिमेक साथीभाइ होइन छरछिमेकलाई हामीले होइन सँगै ल्याउँदैन तबसम्म रमाइलो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ है।
हजुर हजुर हजुर। अब जस्तो मैले उयो अस्ति पनि जोडेँ बहिनी हजुर, मैले चाहिँ के अरे म कैलाली र कञ्चनपुरको चाहिँ फागु पूर्णिमा चाहिँ हेर्ने मौका पाएको थिएँ। त्यहाँको रमाइलोपन भिन्दै भने पूर्वको भिन्दै छ हाम्रो फागु पूर्णिमामा फेरि पूर्वपट्टिको, र हामी काठमाडौँको यहाँको फेरि अलि भिन्दै नै छ भन्नुपर्छ बहिनी हजुर। यहाँको फागु मनाउने परम्परा फेरि अब दिन पनि फरक छ, एक दिनको फरक भोलिपल्ट हुन्छ।
हजुर हजुर हो।
त्यो हुनाले विभिन्न संस्कृतिले भरिएको देश हाम्रो। अब फागु पूर्णिमा पनि मनाउने चाहिँ जबरजस्ती र यताउति अब जस्तो आउँदैछ पर्सि 29 गते बहिनी हजुर फागु पूर्णिमा।
हजुर
त्यो हुनाले कसैलाई पनि जबरजस्ती यताउति नगरौँ पनि फागु एकदम आस्था राखेर शान्तिपूर्वक चाहिँ मनाउँ पनि भन्न चाहन्छु बहिनी हजुर।
हस्, पक्कै पनि।
यसमा झैझगडा हुने पनि सम्भावना धेरै हुन आएको देखाएको छु बहिनी हजुर। हाम्रो पालामा पनि हुन्थ्यो धेरै जसो झैझगडा र चाहिँ एकदम कुट्टाकुट मारामारै हुन्थ्यो बहिनी हजुर हाम्रो पालामा पनि। र मैले चाहिँ पूर्वमा चाहिँ अति डरलाग्दो देखाएको थिएँ बहिनी हजुर यो फागु पूर्णिमाको दिन जनकपुरमा।
हजुर, त्यस्तो भइरहेको हुन्छ स्पेसली अब फागु पूर्णिमाको अवसरमा। किन भन्दाखेरि अघि मैले भने जस्तै अब यो चाडपर्व चाहिँ हामी टोल छिमेकसँगै मिलेर खेल्ने भएको हुनाले घर बाहिर हुन्छौँ हामी होइन।
हजुर हजुर
अब घर बाहिर भइसकेपछि अब केही कुरा पनि हुन सक्ने सम्भावना भयो नि त।
हजुर।
हजुर, सो तपाईँले भने चाहिँ हामी पनि आशा गर्छौँ आउँदो फागु पूर्णिमा सबैजनाले रमाइलोको साथ सुरक्षित तरिकाले मनाउनु होला भनेर है।
हर्ष उल्लासका साथ मनाऊ। झैझगडा भएका चाहिँ वर्षहरूमा भयो भने त्यो दिन आत्मा फेरि मिलन होस्, झैझगडा नहोस् बहिनी हजुर भन्न पनि चाहन्छु बहिनी हजुर।
हजुर हस् हस्, धेरै धेरै धन्यवाद विनोदजी कल गरिदिनु भएकोमा है त।
हस् बहिनी, अन्तमा बहिनी हजुर अस्ति फुटबलमा चाहिँ मछिन्द्र जितेकोमा बधाई शुभकामना।
मेरो प्रिडिक्सनले जितेछ है।
हस् बहिनी हजुर।
Alright Binodji, thank you so much.
हजुर।
Alrighty guys, so विनोदजीसँगको कुराकानीपछि हाम्रो समय ब्रेकको भएको छ। So this Wednesday evening we are talking about festival and the things that are long lost gone that you wish अहिलेको समयमा पनि कन्टिन्यू भइदिए हुन्थ्यो जस्तो। सो यही विषयमा कुराकानी गरिरहेका छौँ। सेरोफेरो रहेको छ आउँदै गरेको फागु पूर्णिमा यही फागुन 29 गते। So guys, with that note we are heading towards our first commercial and musical break. You guys enjoy the song and be back. Welcome back again, guys. This is Call Kantipur, and this Wednesday evening, we're getting ready for Fagu Purnima. And why not? धेरैजनाको Favorite festival of the year होइन, धेरैजनाको मनपर्ने यो चाडपर्व हो जस्तो लाग्छ, जुन हर्षोल्लासका साथ हामीले सेलिब्रेट गर्ने गर्छ हरेक वर्ष नै। सो धेरैजनाले कुरिराख्नुहुन्छ फागु पूर्णिमा होइन, कुन चाहिँ महिनाको कुन चाहिँ डेटमा परेको छ, फागुनमा परेको छ कि चैत्रमा परेको छ भनेर, कति गते परेको छ भनेर नयाँ क्यालेन्डर आउन साथ तपाईँहरूले टिक मार्क अवश्य गर्नुहुन्छ जस्तो लाग्छ, because the kind of celebration we see around on the day of Phagu Purnima, especially अब काठमाडौँ भ्याली भित्र कुराकानी गर्ने हो भने a lot of events happen on that day होइन। सो अहिलेदेखि नै तपाईँले विभिन्न इभेन्टहरूको जानकारी पाइराख्नु भएको छ होला, कुन चाहिँ ठाउँमा कस्तो कस्तो खाले फागु पूर्णिमाको सेलिब्रेसनको कार्यक्रम छ त भन्ने कुरा। सो समयसँगै धेरै कुरामा परिवर्तन आइरहेको अनि त्यसमा पर्दछ चाडपर्व मनाउने तरिकामा पनि होइन। तर कहिलेकाहीँ लाग्छ केही कुरा त जस्ताको त्यस्तै रहिदिए हुन्थ्यो नि भनेर मनमा त्यो प्रश्न आइ नै रहेको हुन्छ होइन। सो तपाईँलाई पनि स्पेसली अब कुनै पनि चाडपर्वको कुराकानी गर्ने हो भने कुन चाहिँ चाडपर्वको होइन सेलिब्रेसनको तरिका जस्ताको त्यस्तै रहिदिए हुन्थ्यो, केही पनि परिवर्तन नआइदिए हुन्थ्यो जस्तो लाग्छ। Let's share, because on context of the upcoming Phagu Purnima, I can't keep calm, the favorite festival of the year, Holi is coming भन्ने पक्कै पनि छ होला यहाँको मनमा। So with that note, let's welcome another caller. Hello.
दायाँ बायाँ कोही छैन साथैमा, कालो भन्दै चलाउने हातैमा खोलीमा पानी। कोही छैन साथैमा, कालो भन्दै चलाउने हातैमा खोलीमा पानी। खोलीमा पानी छ पिङ्की, मुटुमा माया छ जिन्की, ए मुटुमा माया छ जिन्की। यता पनि चल्दैछ रसरङ्ग, लाली जोबन साट्यौ कि मैसँग, खोलीमा पानी। ए चल्दैछ रसरङ्ग, लाली जोबन साट्यौ कि मैसँग, खोलीमा पानी। ए खोलीमा पानी छ पिङ्की, मुटुमा माया छ जिन्की, ए मुटुमा माया छ जिन्की। दाइको बिहे पोहोर साल भएको हो, मेरो पालो यसपालि आएको हो, खोलीमा पानी। ए खोलीमा पानी छ पिङ्की, मुटुमा माया छ जिन्की, ए मुटुमा माया छ जिन्की। ए पोहोर साल आएको हो, आएको हो, मेरो पालो यसपालि आएको हो, खोलीमा पानी। ए खोलीमा पानी छ पिङ्की, मुटुमा माया छ जिन्की, ए मुटुमा माया छ जिन्की, ए मुटुमा माया छ जिन्की। नमस्कार हजुर बहिनी हजुर, म त भक्तपुरको कालिङबाट हजुरको एकदम प्यारो दर्शक बद्रीनाथ थापा बोल्दैछु हजुर।
हजुर बद्रीजी, स्वागत छ यहाँलाई।
हजुर, यहाँ फोन लाग्थ्यो लागेन भने एकदम पिर परेको थियो, मजाले फोन लाग्छ है।
स्पिड परिरहेको थियो, टक्क पारेर फोन लागिहाल्यो होइन त
हाम्रो विनोद सर बोल्दै हुनुहुन्थ्यो, अनि कतिखेर गीत बज्छ र फोन लगाउँ भनेर त्यहाँदेखि हामीहरू बसेको थियौँ, ठ्याक्कै फोन लाग्यो।
है। सो बद्रीजी, सो पहिलो कुरा त होइन, तपाईँको अस्ट्रेलिया जाने प्रोसेसिङको के कस्तो भइरहेछ, अपडेट के छ?
हजुर हजुर, मेरो भिसा चाहिँ आयो होइन, भिसा हिजो आयो, अब टिकट आउनु बाँकी छ, अब वैशाखको पहिलो हप्तातिर हुन्छ।
हजुर। ए भनेपछि नयाँ वर्ष 2082 साल तपाईँ अब छोरी ज्वाइँसँग बिताउने होइन त?
हजुर हजुर, अब वैशाखको पहिलो हप्तामा टिकट आइपुग्छ, उतैबाट आउने हो टिकट होइन, अब भिसा नै आइपुगेको छ, हिजो आइपुग्यो।
है। सो भिसा आएकोमा बधाई छ तपाईँलाई है।
हजुर हजुर नमस्कार।
हजुर बद्रीजी, सो भनेपछि नयाँ वर्ष टक्क पारेर दुईजना श्रीमान श्रीमती गइन्छ होइन त अस्ट्रेलियातिर घुमघाम भेटघाट
हजुर परिहाल्यो नि हजुर, अब आफ्नो सन्तान होइन, आफ्नो सन्तानले बोलाइसकेपछि अब नजाने भन्ने त प्रश्नै आउँदैन।
जानुपर्छ। अनि अहिले अब यो समयमा होइन दुवैजनासँग समय पनि छ होइन, घुमघाम गर्ने, जहिलेसम्म स्वास्थ्यले साथ दिन्छ घुमघाम गर्ने, रमाइलो गर्ने होइन त बद्रीजी?
हजुर हजुर, अब 5-6 महिना जति घुमेर आइन्छ होला, त्यसपछि फेरि बहिनीहरूलाई फोन गरिहाल्छु नि म।
हजुर हजुर। सो अब तपाईँ अस्ट्रेलिया गइसकेपछि होइन, अब तपाईँ कल गर्न नमिले पनि हामीलाई हाम्रो फेसबुक पेजमा लाइभ हेर्नु होला है त बद्रीजी।
फेरि पछि त आउने बेला भक्तपुर त हो नि, अन्त कहाँ जान्छ र?
होइन, त्यो 6 महिनाको दौरान जुन तपाईँ अब अस्ट्रेलियामा बस्नुहुन्छ नि त, अब त्यो 6 महिना त कल आउँदैन तपाईँको, अनि त्यो समयमा चाहिँ हामी हाम्रो फेसबुक पेजमा पनि लाइभ आउँछौँ, त्यहाँ तपाईँले हामीलाई हेर्नु होला है।
हजुर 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 हजुर,
अनि विषयवस्तुमा मनमा लागेको कुराहरू त्यहाँ चाहिँ टाइप गरेर है कमेन्ट गर्नु होला है त है।
हस् हजुर, हस् हजुर
सो बद्रीजी, अब फागु पूर्णिमा पनि आउँदै गरेको छ है।
हजुर
सो एक हप्ता छ केवल, अब 29 गते रहेको छ पहाडको फागु पूर्णिमा, तराईको चाहिँ चैत्र 1 गते रहेको छ होइन।
हजुर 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 हजुर।
सो अहिलेको समयमा फागु पूर्णिमा तपाईँले मनाउने गर्नु भएको छ कि छैन? फागु पूर्णिमाको दिन होइन रमाइलो होइन, यस्तो अब रङसङ दल्ने यताउता त्यो रमाइलो गर्ने गर्नु भएको छ कि छैन?
त्यो पहिला पहिलामा त अलिकति बच्चाको बेलामा त रहर पनि लाग्थ्यो होइन। अब यसो सेजोहरू अलि अबिरहरू छरेर हिँड्ने रमाइलो गर्ने मजा पनि लाग्थ्यो। अब त बच्चाहरूले खेल्ने, अब आफूले हेर्ने मात्रै हो कि जस्तो पनि लाग्छ अहिले चाहिँ।
ए ओके, सो भनेपछि अहिलेको समयमा होइन सानसानो बच्चाहरूले खेलेको चाहिँ हेरेर आनन्द लिने।
हजुर हजुर। अब समयले पनि अब पहिलाको परिस्थिति अनुसार अब आफ्नो उसले पनि यसले पनि अब त्यसरी हिँड्नलाई अलि नहुने जस्तो पनि छ होइन। त्यो भएर अब रमाइलो गर्ने, हजुरले फोन गर्ने यो अर्कै कुरा हो।
हजुर
अब पहिला पनि त्यति हिँड्न पाएको पनि होइन, पहिला पनि जागिरी जीवन बिते हो होइन, त्यति फेरि भएर हिँड्न पाएको होइन। बच्चामा धेरै अब 15-16 वर्षको उमेरमा त अलिअलि बच्चामा बेलुन सेलुन हान्ने होइन। अब त्यतिखेरमा त अब केटी मान्छे आयो भने बेलुन हान्नुपर्छ है भन्ने अब त्यो भनेको अहिले जस्तो लाग्छ। त्यो बेलाको सम्झ्यो भने त अचम्मै लाग्छ।
है। सो बद्रीजी होइन, सो अब अहिलेको समयसम्म आइपुग्दा धेरै कुरामा परिवर्तन आइसकेको छ है, अनि त्यसमा पर्दछ अब चाडपर्व मनाउने तरिका पनि होइन।
हजुर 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 हजुर
अब जति पनि फागु पूर्णिमाहरू तपाईँले मनाउनु भएको छ विगतका वर्षहरूमा होइन, सो तपाईँले भने जस्तै पहिला पहिला अलिकता आफू किशोर अवस्थातिर हुँदा एकदमै रमाइलोको साथ मनाइन्थ्यो, अब अहिलेको यो उमेरमा चाहिँ अरूले रमाइलो गरेको देखेर रमाइन्छ भनेर भन्नुभयो होइन।
हजुर हजुर
सो तपाईँले आफूले नै फागु पूर्णिमा मनाइरहेको उमेर वर्षदेखि अहिलेको समयसम्म आइपुग्दा त्यो मनाउने तरिकामा परिवर्तन आएको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर। अब मनाउने तरिका त अब पहिला अब हामी नेपाली हाम्रो देशको अब अस्तित्व त त्यति फरक त हुँदैन होइन। अब पहिला अलिक बढी मात्रामा हुन्थ्यो भने अब अहिले चाहिँ अलिक कन्ट्रोल छ कि जस्तो लाग्छ मलाई। पहिला अलिकति बढी मात्रामा भएको अलिक जथाभावी हान्ने यताउति हुन्थ्यो, अहिले चाहिँ त्योभन्दा चाहिँ अलिक कन्ट्रोल नै भएको जस्तो लाग्छ। खेल्न त बेलुन सेलुन अलिअलि हान्ने त अहिले पनि त्यो चलाउँदै छ, तर अलिक कम मात्रामा हो कि जस्तो लाग्छ मलाई पहिलाभन्दा।
तपाईँको अनुसार चाहिँ फागु पूर्णिमामा रमाइलो गर्ने तरिकाहरूमा कमी आएको छ जस्तो लाग्छ?
हजुर हजुर। पहिला पहिला जथाभावी अब रङ हालिदिने होइन, बाटो हिँड्ने मान्छेहरूलाई माथिबाट छतहरूबाट उ गर्ने हान्ने हुन्थ्यो। अहिले चाहिँ त्यस अलिक कडा व्यवस्था
त्यो नराम्रो कुराहरू चाहिँ बन्द भएको छ होइन?
त्यो चाहिँ अलिकति बन्द घट्दै गएको हो कि जस्तो महसुस भएको छ मलाई।
हजुर, त्यो पुलिस प्रशासनले चाहिँ त्यसमा कडाइपूर्वक होइन निगरानी राख्नुहुन्छ, उहाँहरूले कारवाही पनि गर्नुहुन्छ फागु पूर्णिमाको दिन होइन, यदि कसैको इच्छा विपरीत।
हजुर हजुर हजुर। यो गर्नु पनि पर्छ, आँखामा लाग्न सक्छ होइन। अब नचाहिने अरूहरूको लाग्यो भने मान्छे बिरामी हुन्छ, घाइते हुन्छ होइन।
हजुर हजुर, त्यो चाहिँ एकदमै राम्रो परिवर्तन आएको छ फागु पूर्णिमा मनाउने तरिकामा है बद्रीजी।
त्यो गरेको ठिक छ। अब फेरि मान्छे पनि बढी मात्रामा अहिले शिक्षित पनि छ नि, पहिला जस्तो नपढ्ने मान्छे छैन र अहिले धेरै जसो मान्छेहरू आइए बिए होइन त्यसम्म पढ्ने मान्छे हुन्छ।
हजुर,
त्यही भएर यसो गऱ्यो भने यस्तो हुन्छ भने मान्छेहरूले पनि बुझ्न थालेको छ अहिले।
अब मान्छेले त बुझ्थे कि बुझ्थेनन् होइन, अब मान्छेलाई कहिलेकाहीँ अब रमाइलो गर्नुपर्छ अनि कहिले अरूलाई दुःख दिनमा रमाइलो पनि मान्छन् धेरै व्यक्तिहरूले होइन। अब मान्छेहरूले आफै होइन,
कोही कोही दुई चारजना त हुन्छ, तर बढी मात्रामा चाहिँ अहिले शिक्षित छ मान्छेहरू।
हजुर, मान्छेले ए यो चाहिँ गर्नु हुँदैन, यो कसैको इच्छा विपरीत गर्नु हुँदैन भनेर त्यसरी सोचेर विचार गरेर भन्दा पनि जुन प्रकारले अहिलेको समयमा पुलिस प्रशासनले कडाइ गरेको छ होइन, कारवाही गरिन्छ पनि, सो त्यो डरले गर्दा होइन, त्यो नियम पालना गर्नुपर्ने बाध्यताले गर्दा पनि त्यो कुरामा अहिले होइन उनी आयो, कमी आएको छ है।
हजुर हजुर हजुर। त्यो प्रशासनले पनि भर पर्छ। हजुर हजुर हजुर
किन भन्दाखेरि पहिला पहिला चाहिँ त्यो धेरै नै गरिन्थ्यो, तपाईँले पनि भन्नुभयो होइन, अर्कालाई अब लोला हानिदिने, बल जबरजस्ती रङ लगाइदिने, तपाईँले भनेर छतबाट पानी खनाइदिने होइन।
हजुर हजुर
सो अहिलेको समयमा छैन त्यस्तो
हजुर हजुर। अब पहिला जस्तो गर्ने जस्तो साथी साथी मिलेर होइन, अब म र अब निलम बहिनी खेलेमा अब हजुरले मलाई लगाइदिनु हो, मैले तपाईँलाई लगाइदिने, त्यो अब छुट्टै कुरा हो। नत्र व्यक्तिगत हिँडेको मान्छेलाई चाहिँ अहिले पहिलाको जस्तो चाहिँ अहिले त्यो उसको इच्छा बिना चाहिँ त्यो गरेको त्यति प्रयास चाहिँ देखिँदैन अहिले।
है।
हजुर।
ओके बद्रीजी, अब आउँदै गरेको फागु पूर्णिमाको यहाँलाई हामी एडभान्समा शुभकामना दिन चाहन्छौँ, इनकेस भोलि पर्सि कल लागेन भने।
आदरणीय बहिनी अब निलम बहिनीलाई पनि अब यो चाहिँ फागु पूर्णिमाको चाहिँ धेरै धेरै शुभकामना। हाम्रो सुशील सर होइन, हिजो फोनमा साथीले हाम्रो एकदम प्यारो सर सुशील सर हुनुहुन्छ होइन।
हजुर, शिशिर दाई,
हजुरहरूको सम्पूर्ण इन्चार्ज टिमलाई अब दिपिका थापा बहिनी, मनु थापा बहिनी, रामकृष्ण एकजना भाइ लगायत सम्पूर्ण मलाई बद्रीनाथ थापा भनेर चिन्ने नचिन्ने जयलक्ष्मी श्रेष्ठ दिदी लगायत सम्पूर्णलाई शुभकामना सधैँ छुट्टिन चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद बद्रीजी। हजुर, So guys, बद्रीजी हुनुहुन्थ्यो भक्तपुरबाट। उहाँसँगको यो कुराकानीपछि हाम्रो अहिलेको समय भनेको ब्रेकको भइसकेको छ। So we are heading straight towards our break. You guys enjoy this song and be back because I'll be waiting for you guys. Alrighty guys, it's already time for us to take a leave from today's episode. So आउँदै गरेको फागु पूर्णिमाको अवसरमा we talked about the changes that we have seen in the way of celebrating any kind of festival, होइन? सो आजको एपिसोड अन्तमा हामी के भन्न चाहन्छौँ भन्दाखेरि जुन पनि चाडपर्व हामीले जुन पनि तरिकाले मनाउँछौँ होइन, त्यो it's all up to you. तर एउटा कुरामा परिवर्तन आउनु भएन, त्यो तरिका के हो भन्दाखेरि तपाईँले जीवनमा जुन पनि काम गर्नुहुन्छ, जुन पनि सेलिब्रेसन गर्नुहुन्छ, त्यो काम त्यो सेलिब्रेसनले कहिले पनि कसैलाई कतै अप्ठ्यारो नपरोस्, यही नै हामी भन्न चाहन्छौँ आउँदै गरेको फागु पूर्णिमाको कन्टेक्समा। So wishing you guys in very advance happy Fagu Purnima भन्दै this is me Nilam Chand taking a leave from Call Kantipur. You guys just stay tuned to Kantipur TV HD because we will see you tomorrow. Bye.